भयो नि गिफ्ट पाउनुहुनेछ। के छ सोधौँ? नेपालको बारेमा, धर्मको बारेमा।
मलाई त्यस्तो धर्मको बारेमा त केही पनि आउँदैन है।
नेपालको बारेमा थाहा छ?
नेपालको भूगोलको बारेमा पनि त्यस्तो अहिलेसम्म रिसर्च त गरेको छैन अब।
मेरो युट्युब च्यानल कर्म धर्म सेवा होइन, यसको प्रमुख उद्देश्य सेवा गर्ने।
हजुर।
निकट भविष्यमा समस्यामा परेका मान्छेहरूलाई, समस्यामा परेको, कोही बिरामी भएको, कोही बाहिर जाँदाखेरि समस्या परेको, आर्थिक अवस्था चाहिन्छ नि, त्यो रिटर्न गर्ने हिसाबले सहयोग गर्ने मैले एउटा कार्यक्रम ल्याउन लागिरहेको छु। 1000देखि 1500सम्म सहयोग गर्ने। जस्तो हजुर पनि बाहिर जानुभयो नि, बाहिर जाँदा पर्स सर्स हरायो, के भयो, हजुरसँग पैसै भएन, फर्किनु पऱ्यो भने त पैसै छैन, के गर्ने, फर्किनुलाई त समस्या पऱ्यो। त्यसको लागि त अब पैसाको आवश्यकता पऱ्यो गाडीमा चढ्नलाई। त्यसको लागि मैले एउटा यस्तो बनाउँदैछु संस्था होइन, त्यसमा हजुरले समस्यामा हजुर पर्नुभयो भने वा कोही पऱ्यो भने त्यसले भिडियो बनाउनु पर्नेछ होइन, सानो 30 सेकेन्डको भिडियो बनाएर मेरो म्यासेन्जर वा भाइबरमा पठाउनु पर्नेछ। भाइबरमा त्यहाँ त्यसपछि 5जनाको फोन नम्बर पठाउनु पर्नेछ र ऊ नेपाली हो भनेर केही सबुत हुन्छ नि कागजहरू, त्यो पठाएपछि त्यहाँबाट मैले त्यसबाट ई सेवामा हजुरहरूको त्यहाँ दायाँ बायाँ के कोही मान्छेको ई सेवा खातामा पैसा हालिदिन्छु। त्यो पैसाले हजुरले अब खाने हो कि त्यहाँ आउनलाई फर्किने हो कि, त्यसपछि हजुरले त्यो एक हप्ता 15 दिन वा एक महिनामा फिर्ता गर्नुपर्ने हुन्छ कि। त्यो एउटा लन्च गर्दैछु। त्यसपछि अब हजुरलाई यो त हाम्रो भविष्यमा हुने कुरो भयो, निकट 6 महिनाभित्रमा यो हुने कुरो भयो। अहिले तत्काललाई म हजुरलाई प्रश्न सोधेँ होइन, नेपाल पहिला 75वटा जिल्ला थियो होइन, अहिले कतिवटा जिल्ला छ थाहा छ हजुरलाई?
अहिले 77।
77वटा होइन। कतिवटा उस छ अहिले राज्य छ, प्रदेश राजधानी?
7वटा।
7वटा छ होइन। हजुर हिन्दू कि बुद्ध के हो?
म हिन्दू।
हिन्दू हो। अब म हिन्दूको बारेमा सानो प्रश्न सोध्छु है त। अब भगवान् शिवजीको दुईवटा छोरा थिए होइन, छोराको नाम थाहा छ?
थाहा छैन।
ल, त्यसपछि अब हामी हिन्दूको घरमा एउटा मन्दिर बनाइएको हुन्छ सानो पूजा गर्नलाई होइन, त्यहाँ 5वटा भगवान्को पूजा गरिन्छ क्या, पञ्चदेव भनेर। हजुरको इष्टदेव को भन्नु त? कसलाई एकदम मान्नुहुन्छ
ए खै, मलाई त थाहै छैन के हो त्यो भन्ने कुरा।
भगवान्? कुनलाई मान्नुहुन्छ क्या मेन हजुरको फेभरेट भगवान् को भन्नु त?
मैले अहिलेसम्म त्यस्तो फेभरेट भगवान् नै भनेर नि गरेको छैन।
छैन।
होइन।
जस्तो हाम्रो घरमा त सानो एउटा मन्दिर बनाइएको हुन्छ होइन, त्यहाँ 5वटा भगवान्को पूजा गरिन्छ।
उम्,
म आफै भनिदिइहालेँ, गणेशजी होइन, त्यसपछि विष्णु, शिवजी, त्यहाँबाट दुर्गा, त्यसपछि सूर्यदेव।
उम्, उम्,
त्यो 5वटा भगवान्को हामीले पूजा गरिन्छ।
उम्,
त्यहाँ प्रत्यक्ष रूपमा देखिने भगवान् भनेको सूर्य भगवान् हो।
उम्।
सूर्य भएन भने पृथ्वीको कुनै पनि मनुष्य पनि बाँच्दैन, बोट बिरुवा पनि बाँच्दैन। सबैभन्दा प्रत्यक्ष भगवान् भनेको सूर्यदेव। त्यही भएर सूर्यलाई यो 5वटा भगवान्मा गनिन्छ कि, ब्रह्मालाई गनिँदैन, बरु सूर्यलाई त्यति।